रसुवाको सदरमुकाम धुन्चेबाट हाकुतर्फ लाग्दैछौँ। यो पहाडी बाटो देख्दैमा डरलाग्दो छ।
खतरा छ, उत्तालोतिर त खतरा, झन् धेरै नै खतरा छ।
रसुवा जिल्लामै भूकम्पपछि सबैभन्दा धेरै स्थानीयहरू विस्थापित भएको गाउँ हाकु हो।
पहिरोले पनि बस्न सकेन, भूकम्पले पनि बस्न सकेन।
अब यस्तो गहिरोमा छ, माथिबाट ढुङ्गा आउला भनेर डर छ, या अब के पहिरो लाग्ला भनेको डर छ।
कहिलेसम्म यसरी बस्नुपर्ने हो त्यो पनि पत्तो छैन।
दाजुभाइदेखि जुनै दिनमा त्यो ठाउँमा बसेर चाहिँ आफ्नो नाइटो काटेको ठाउँमा त्यही रमाइलो नि।
रसुवा सदरमुकाम धुन्चे स्थित यो राजमार्गको डिलमा उभिएर पारी पहाडको भित्तामा देखिने गाविस हाकुलाई हेर्ने आँखाहरू धेरै छन्। एक टकले आँखा डुलाइरहँदा देखिने कहाली लाग्दो दृश्यले दुख्ने मनहरू पनि कम छैनन्। त्यसै त उराठ लाग्दो पहाड, त्यसमाथि बस्ती वरपर पहिरो झरेको देख्दा हाकुवासीप्रति सहानुभूति प्रकट गर्ने अनुहारहरू पनि यहाँ प्रशस्तै भेटिन्छन्। सरकारी अधिकारीदेखि एनजिओ आइएनजिओ कर्मीसम्मले सदरमुकामबाट हाकुलाई देखाउँदै त्यहाँको बसाइबारे चिन्ता व्यक्त गर्दछन्। गाउँलेप्रति सहानुभूति पोख्छन्, लामो सुस्केरा हाल्छन् अनि आफ्नो गन्तव्यतर्फ प्रस्थान गर्छन्। तर हाकुवासी गाउँ छोड्न बाध्य भएको 11 महिना जति भइसक्दा पनि उनीहरूको गाउँ भूकम्पीय जोखिममा छ या छैन भन्ने बारेको यकिन जानकारी पाउन नसक्दा भने सदरमुकामबाट हाकु हेर्दै व्यक्त गरिने चिन्ता, सहानुभूति र सरोकारहरू हाकुवासीका लागि सबै निरर्थक छन्। सदरमुकामबाट 3-4 घण्टा लाग्ने भएपछि हाकु पुग्न सबैले आँट पनि गर्दैनन्। दर्शकवृन्द, यति बेला हामी रसुवाको सदरमुकाम धुन्चेबाट हाकुतर्फ लाग्दैछौँ। सदरमुकाम धुन्चेबाट करिब 4 घण्टापछि हाकु पुग्न सकिँदो रहेछ। यो बाटामा यात्रा गरिरहँदा हामीले जीवनका अनगिन्ती भोगाईहरूलाई भेट्न सक्छौँ। यो चट्टानै चट्टानलाई छिचोलेर बनाइएको यो गोरेटो बाटो यति अत्यास लाग्दो र यति कहाली लाग्दो छ, त्यो यहाँ आइसकेपछि अनुभूत गर्न सकिँदो रहेछ। तल एकोहोरो रूपमा त्रिशुली नदी बगिरहेको छ। माथि सल्लाघारीमा एकोहोरो हावाको सुस्केरा सुन्न सकिन्छ। पहिलो पटक पाइला राख्दा यहाँ एक किसिमको यो प्राकृतिक सम्पदाले एउटा अद्भुत आनन्दको अनुभूति पनि गराउँदो रहेछ। तर जब यहाँ हामी यो बाटोमा यात्रा गर्न निस्कन्छौँ, तब यहाँका स्थानीयले भोगेको सास्ती देख्दा भने एकचोटि मन कटक्क खाँदो रहेछ। उनीहरू विवश छन् दैनिक 4 घण्टा हिँडेर हाकुबाट धुन्चे जानका लागि। उनीहरूसँग यो बाटोको अर्को विकल्प पनि छैन। त्यसैले उनीहरूको सबैभन्दा ठुलो माग नै एउटा सहज बाटो निर्माण गरिदिनका लागि स्थानीयले सरकार अथवा सरकारी निकाय समक्ष माग गर्दै आएका छन्।
यो भूकम्पको विध्वंसमा परेर आफ्नो जन्मथलो छोड्न बाध्य रसुवाका हाकुवासी हिँड्ने गोरेटो बाटो हो। भूकम्प लगत्तै छरपष्ट अवस्थामा रहेको गाउँ छोडेर यत्रतत्र बस्न बाध्य हाकुवासी अहिले यही बाटोकै कारण सहज ढङ्गले घर फर्कन समेत सकिरहेका छैनन्। त्यसै त लामो बाटो, त्यसमाथि ठाउँ ठाउँमा बाटोलाई पहिरोले छेद विच्छेद बनाइदिएपछि स्थानीयलाई गाउँ आउजाउमा ठूलो समस्या परेको छ। माथि अड्किएका ढुङ्गा र पहिरोका कारण काम विशेषले हिँड्नै पर्नेहरूले ठूलो जोखिम मोल्नुपर्ने अवस्था छ। यो पहाडी बाटो देख्दैमा डरलाग्दो छ। त्यसमाथि वैशाख 12 गतेको विनाशकारी भूकम्प लगत्तै गएको पहिरोले यो बाटो छेद विच्छेद बनाएपछि अहिले हिँडी नसक्नुको अवस्थामा पुगेको छ। तैपनि रसुवा हाकुका स्थानीय यही बाटो भएर आवत जावत गर्न बाध्य छन्। यो देख्दा लाग्दछ यहाँको जीवनशैली कम्ती सकसपूर्ण र अत्यास लाग्दो छैन। हामी यही बाटो भएर आज रसुवाको धुन्चेबाट हाकुतर्फ हिँडिरहेका छौँ। यो डरलाग्दो भिर छिचोल्दै अगाडि बढिरहँदा हाम्रा मनमा पनि अनगिन्ती प्रश्नहरू जन्मन्छन्। लाग्दछ कि यसरी पनि जीवन चल्छ त? तर चल्दो रहेछ, चलाउनै पर्दो रहेछ। व्यवस्थाका बीच पनि यहाँका स्थानीयहरू आफ्नो दैनिकीलाई जसोतसो अगाडि बढाइरहेका छन्।
बाटो यस्तो नराम्रो छ, अप्ठ्यारो छ, अनि यस्तो टाढा जानुपर्ने, यस्तो ठाउँ नराम्रो, त्यस्तोमा जानुपर्छ।
अनि यो बाटो पहिलादेखि नै यस्तै हो? बनाउनलाई कसैलाई भन्नुभएको छैन?
बनाएको छैन नि, अब यस्तै हो बाटो, राम्रो छैन बाटो, यस्तो नराम्रो।
अनि भूकम्पपछि झन् खतरा छ होला नि त?
खतरा छ, उत्तालोतिर त खतरा, झन् धेरै नै खतरा छ, बाटो राम्रो छैन। अनि अस्तितिर अलिअलि बनायो हामी गाउँ मिलेर।
3-4 घन्टा त लाग्छ, बाह्र बुढीले त हिँड्नु पनि नसक्ने। अब के गर्ने, त्यस अप्ठ्यारो छ, अप्ठ्यारो भारी बोक्ने मान्छे त झन् कति कति अप्ठ्यारो छ।
नुनदेखि सुन किन्नसम्म र कुनै पनि सरकारी सेवा लिन हाकुवासीलाई धुन्चे पुग्नु पर्दछ, जहाँ पुग्न पैदल 3देखि 4 घण्टा लाग्दछ, त्यो पनि उकालो ओह्रालो र अनगिन्ती घुम्तीहरू पार गर्दै। अहिले त झन ठाउँ ठाउँमा पहिरो झरेपछि गाउँलेलाई थप सास्ती भएको छ। स्थानीयका अनुसार हाकु गाविसका सबैजसो गाउँलेहरूले सदरमुकाम वा राजमार्गमा पुग्न यही बाटो प्रयोग गर्नुपर्दछ। 3-4 घण्टाको यात्रामा न कतै थकान सुस्ताउने गतिलो ठाउँ भेटिन्छ, न तिर्खा मेटाउने पानी। त्यसमाथि भारी बोक्ने खच्चर आएपछि बटुवा भित्तामा टाँसिनु पर्दछ।
भूकम्पपछिको जोखिम, जोखिमले निम्ताएको छटपटी अनि छटपटीले सिर्जना गरेका अनगिन्ती समस्याले भरिएका जीवनका भोगाई र अनुभूतिहरू खोज्दै आज हामी रसुवाको अति विकट गाविस हाकुमा आइपुगेका छौँ। कार्यक्रम अन the स्पटको यो श्रृङ्खलामा तपाईलाई हाकु गाविसबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, रसुवा सदरमुकाम धुन्चेबाट करिब 4 घण्टाको पैदल यात्रापछि हामी हाकु आइपुगेका छौँ। रसुवा जिल्लामै भूकम्पपछि सबैभन्दा धेरै स्थानीयहरू विस्थापित भएको गाउँ हाकु हो र यहाँका कतिपय विस्थापितहरू सदरमुकाम धुन्चे लगायतका विभिन्न गाउँहरूमा बसिरहेका छन् भने कतिपय विस्थापितहरू नुवाकोटमा समेत विस्थापित जीवन जिउन बाध्य भइरहेका छन्। यहाँका स्थानीयको मुख्य पेसा कृषि भएका कारण उनीहरू आफ्नो जीविकोपार्जनको आधार खोज्दै कतिपय गाउँलेहरू अहिले आफ्नो जन्मथलोमा पनि फर्किएका छन् र अनेकन कठिनाइका बीच, अनेकन अप्ठ्याराका बीच पनि उनीहरू सहज जीवनयापनका लागि अग्रसर हुन थालेका छन्, जुन कुराको अनुभूति हामी यहाँ आइसकेपछि अनुभूत गर्न सक्दछौँ। भूकम्पको विध्वंसमा परेर गाउँमै बस्न नसकिने भएपछि विस्थापित हुन बाध्य रसुवाका हाकुवासी अहिलेसम्म पनि घर फर्कन सकिरहेका छैनन्। भूकम्पपछि छेद विच्छेद बनेको जोखिमपूर्ण गोरेटो बाटो र पहिरोको त्रासले उनीहरू आफ्नो जन्मथलो फर्कन नसकेका हुन्। भूकम्पपछि छरपष्ट भएका भौतिक संरचनाहरू जस्ताको तस्तै छोडेर गाउँलेहरू विस्थापित हुन बाध्य भएका थिए। भूकम्पपछि रसुवामा सबैभन्दा धेरै गाउँलेहरू विस्थापित भएको गाविस हाकु हो। हाकुमा 800 घरधुरी रहेका छन्। यहाँका सबैजसो स्थानीय रसुवा सदरमुकाम धुन्चेदेखि नुवाकोटका विभिन्न शिविरमा अहिले पनि विस्थापित जीवन बिताइरहेका छन्।
गाउँ सबै भत्किहाल्यो, अब पहिरो छ, गएछ, खुसी छैन। आफ्नो गाउँमा भयो राम्रो हुन्थ्यो।
बस्ने अवस्था छ भनौँ भने छैन, छैन भनौँ भने एउटा छैन, दुईवटा छैन, तिनटै छैन, होइन? अब बस्न जाउँ भने कहाँ जाने? अब यहीँ ठाउँमा बसिरहेको छ। अब यहाँको साथीहरूले कोहीले के भन्छ, कोहीले कस्तो भन्छ, कोहीले उठेर जानुपर्छ भनिरहेको छ, कोहीले ए हाम्रो गाउँमा आएर तिमीहरू यहाँ एउटा अब बल्ने कुहिएर गएको काठलाई पनि बल्न नदिने भइरहेको छ। तर त्यही पनि आफ्नै ठाउँमा आफ्नै राम्रो हुन्छ, आफ्नै ठाउँमा आफूले नै रमाइलो हुन्छ। तर त्यो रमाइलो के भनेदेखि जुनै दिनमा जुन जो जो बालीदेखि जुनै दिनमा त्यो ठाउँमा बसेर चाहिँ आफ्नो नाइटो काटेको ठाउँमा त्यही रमाइलो नि। भोको भए पनि त्यही राम्रो मिठै, पेटभरि खायो भने त्यही राम्रो मिठै, अब सुन्नले पनि त्यही न्यानो तातै जस्तो लागेछ।
रसुवाको सदरमुकाम धुन्चेसँग सीमा जोडिएको गाविस हो हाकु, जुन जिल्लाका 18 गाविसमध्ये सबैभन्दा विकट र दुर्गम मानिन्छ। भूकम्प जानु अघि नै अति दुर्गम गाविस भनेर चिनिने हाकुलाई भूकम्पले झनै दुर्गम बनाइदिएको छ। स्थानीयका अनुसार ठुलो हाकु, सानो हाकु, हाकु बेसी र गोगनेमा पहिरोका कारण बस्नै नसकिने अवस्था छ। सबै घरहरू ध्वस्त छन्। पहाडको काखमा रहेको गाउँ वरपर छताछुल्ल पहिरो आएको देख्न सकिन्छ। भूकम्पपछि विस्थापित हुन पुगेका हाकुका चारवटा विद्यालयलाई समेत सदरमुकाम धुन्चेमा सारिएको छ। दर्शकवृन्द, वैशाख 12 गतेको विनाशकारी भूकम्पले रसुवाको हाकु गाविसवासीलाई पनि ठूलो चोट दिएको छ। तर वर्तमानमा उभिएर सुखद भविष्यको यात्रा तय गर्ने निश्चित गन्तव्य भेटाउन नसक्दा भने उनीहरूको मन झनै छिया छिया हुने गरेको छ।
बिरानो ठाउँमा विस्थापित जीवन बाँच्नु पर्दा उनीहरूको मुटु पोलिरहन्छ र कहिलेसम्म यसरी बस्नुपर्ने हो त्यो पनि पत्तो छैन। स्थानीयका अनुसार हाकु गाविसमा बस्न सक्ने अवस्था छैन। के हो त यहाँको वास्तविक अवस्था? यो बुझ्न मसँग एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग म एकैछिन कुराकानी गर्छु। धेरैजसो घरहरू अहिले हामी हेर्दाखेरि तालचा लगाएको देखियो, स्थानीयलाई पनि एकदमै फाट्टफुट्ट देखियो। किन यहाँ मान्छे बस्न नसकेको?
12 गते भूकम्प जाँदाखेरि अब यहाँ सबै छ्या सबै चिरेर जग्गा जमिन सबै गयो। त्यही भएर यहाँ बस्नु नसकेर अब कुनै आयो हाकु गाविसको पहिला 18 गाविसको चाहिँ हाकु गाविस पछाडि थियो। अहिले झन् अब भूकम्पले गर्दा झन् झन् पछाडि पऱ्यो। त्यही भएर अब अहिले 8 र 9 कोमा विस्थापितहरू अब 9 विषयतिर, अब बोकेटातिर, कालीखानतिर, 7 विषयतिर छ यहाँ त्यो बेतरौदीतिर। अनि यहाँ 6 वटाको चाहिँ यहाँ धुन्चीतिर छ, कुनै कुनै केबुतिर छ, कुनै अब फङ्लातिर छ, कुनै त्यो जिप्सा टोलतिर छ। अब त्यस्तै भएको हुनाले अब यहाँ बस्नु नसकेको हुनाले अब यहाँ सबै ठाउँमा त्यो अब घर छोडेर गएको हो।
अनि यहाँ बस्न सक्ने अवस्था छैन के बुझ्नु?
बस्नु सक्ने अब अवस्था छैनै भनेर गएको हो। अहिले अब नेपाल सरकारले केही अब यहाँ पूर्जा पनि छैन, नेपाल सरकारले केही गर्नु सकिन्छ कि भन्ने आसपासमा बसिरहेको थियो। अब सरकारको विषयमा के होला, अब गर्नु सक्ने नसक्ने अवस्था के होला है। अब यहाँ पहिरोले पनि बस्नु सकेन, भूकम्पले पनि बस्नु सकेन, यहाँ पूर्जा पनि थिएन। त्यही भएर अनि अहिले यहाँ बसे पनि अब बस्नु सके पनि अब यहाँ ओहोरदोहोर अब नुन पानी लिनलाई अब धुन्चे जानुपर्छ। अब धुन्चे जानलाई अब बाटो छैन, बाटो यसो पहिरोको जोखिममा छ। त्यही भएको हुनाले अहिले हिन्दू खेतको लागि, हिन्दूको बालीको लागि अलिअलि यहाँ एक दुईजना अलिअलि आउनुभएको हो। अब अरू त अब धुन्चीतिरै छ। अब के के अब त्यो अलिअलि रातहरू पाएको हो, त्यो रातहरू खाइरहेको थियो, अहिले रात पनि सकेको छ। अब पुनर्निर्माणमा सरकारले केही गरेर पुनर्निर्माण गर्नुपर्छ कि अब यही बस्नु हुने भन्ने चाहिँ अब यहीँ भन्नुहुन्छ कि अब अन्त ठाउँमा केही व्यवस्थित गर्छ कि भन्ने आश्वासमा छ।
हाकुले गाउँको पुनर्निर्माण वा पुनर्स्थापनाको आशा बोकेको 11 महिना जति भइसक्यो, तर गाउँको स्थितिबारे कसैले पनि यकिन जानकारी नदिएपछि गाउँलेहरू गाउँ फर्कन नसकेका हुन्। अहिले हाकु सुनसान जस्तै छ। हिउँदे खेतीका लागि आएका केही स्थानीयहरूलाई मात्रै गाउँमा फाट्टफुट्ट देख्न सकिन्छ। यसरी आउनेहरू पनि ढुक्कले गाउँमा बस्न सकिरहेका छैनन्। बेला बेलामा जाने भूकम्पको परकम्पनले गाउँलेहरूलाई तर्साइरहन्छ। भूकम्पको भग्नावशेषभित्रका सामानहरूको थन्को लगाउन केही गाउँलेहरू गाउँ आएर उसै दिन शिविरमा फर्कने गर्दछन्।
धुन्चीमा सरेर बसिरहेको छ। यहाँ भूकम्प पीडित भएर पो अब बस्ने घर छैन। अब बालीहरू पनि सबै वस्तुले चराएर गयो। अनि धुन्चीतिर बसिरहेको छ, तपाईँहरूले पनि देख्नु भएको छ, त्यही झाब्रोमा बसिरहेको छ।
अनि यहाँ किन आउनु भएको त फर्केर?
यसो आफ्नो त्यो कुयो कारहरू कस्तो छ हेरौँ, भाँडा थतरा मतराहरू कस्तो छ हेरौँ भनेर आएको।
कस्तो पाउनुभयो?
ए केही छैन रहेछ, त्यो कारहरू पनि सिधै रहेछ, कहाँकोले को कोले पो ल्याइसक्यो। त्यो थतरा मतराहरू चाहिँ सबै एक ठाउँमा जम्मा गरेको चाहिँ लुगा चाहिँ सबै मुसोले डुरो परेछ, त्यो थोत्रोहरू चाहिँ रहेछ।
के बसाल्ने सर, खै अब धुन्चीमा बसिरहेको थियो होइन, बाख्रा अलिकति छ, भैँसी अलिकति छ भएर यतै अब आफ्नै जग्गातिर यस्तै एउटा कटेरो बनाएर बसिरहेको छु।
कसरी जीविकोपार्जन, मतलब आफ्नो जीवनयापनलाई कसरी सहज बनाउँदै हुनुहुन्छ भूकम्पपछि?
खै अब सरकारले यस्तो पाउँछ भन्छन्, यस्तो पाउँछ भन्छन्, त्यही आशले बसिरहेको छु। आफूले बनाउँ भने पैसा छैन सर, त्यही भएर आशमा बसिरहेको छु।
अनि तपाईँको ठाउँ भूकम्पीय हिसाबले जोखिम छ कि छैन भन्ने कुरा बारे तपाईँलाई केही जानकारी छ?
कहाँको जोगिन सक्नु सर, अब यस्तो गहिरोमा छ, कहाँ माथिबाट ढुङ्गा आउला भनेर डर छ, या अब के पहिरो लाग्ला भनेको डर छ सर। यस्तै भएर बसिरहेको छु। अहिले म यो हिउँदोभरि अलि यहीँ बस्छौँ अनि बर्खाको लागि धुन्चेतिर सार्नु पर्ला जस्तो छ सर।
विस्थापित जीवन बाँच्न बाध्य उनीहरू यो ठाउँमा भेटिए पनि उनीहरूको मन हाकुमा छ। उनीहरूको आँखाभरि हाकु छ। जति नै विकट र दुर्गम भए पनि हाकुको त्यो बसाइलाई उनीहरू सजिलै भुल्न सक्दैनन्। मनभरि गाउँको माया राखेर र आँखाभरि गाउँमा बिताएको दैनिकी साँचेर पराई ठाउँमा बस्नुपर्दा बेला बेलामा यी आँखाहरू रसाइरहन्छन्। तर तत्काल उनीहरूका लागि अन्य कुनै विकल्प पनि छैन। सायद वर्षौंदेखि बस्दै आएको बस्तीसँग गाउँलेको भावना र जीवन पद्धति जोडिएर पनि होला उनीहरूका लागि हाकु नै प्यारो छ। पहाडको काखमा रहेको हाकुले वर्षौंदेखि साथमा राखेको वास्तविकता हाकुवासीले सजिलै कसरी भुल्न सक्थे? नुन किन्न समेत 3-4 घण्टा हिँडेर सदरमुकाम पुग्नुपर्ने बाध्यतालाई हाकुवासीले आफ्नो जीवनचर्या ठान्दथे। तर विवश भएर बिरानो ठाउँमा बस्नुपर्दाको पीडाबाट छुटकारा पाउने कुनै अचुक उपाय न त हाकुवासीसँग छ, न त उनीहरूलाई अरू कसैले केही नै सुझाएको छ। दर्शकवृन्द, यही पहाडलाई छिचोल्दै हामी रसुवा सदरमुकाम धुन्चेबाट यो हाकु गाविस आइपुगेका हौँ र यतापट्टि पनि त्यस्तै उराठ लाग्दो पहाड छ। दुवैतर्फ पहाडको बीचमा यो गाउँ रहेको छ। त्यसमाथि यो गाउँ रहेको ठाउँ अत्यन्त भिरालो जमिनमा छ। जुनसुकै बेला पहिरो खस्ने त्रासले पनि यहाँका स्थानीयहरू गाउँमा बस्न नसकेर विस्थापित हुन पुगेका हुन्। अहिले तपाईँ देख्दै हुनुहुन्छ यी घरहरू, यस्ता भौतिक संरचनाहरू भूकम्पपछि जुन अवस्थामा थिए त्यही अवस्थामा छोडेर स्थानीयहरू अन्यत्र जान बाध्य भएका हुन्। सायद त्यसैले पनि होला यहाँ अत्यन्त कम फाटाफुट्ट मात्रामा स्थानीयहरूलाई भेट्न सकिन्छ। र अब उनीहरूको एउटै माग छ, यो ठाउँमा बस्न सकिन्छ या सकिँदैन भन्ने बारे निर्क्योल गरिदिन स्थानीयले सरकारसँग माग गरेका छन्। हवस् त, आजलाई कार्यक्रम अन the spot यति नै। अर्को साता फेरि अन the स्पटको नयाँ श्रृङ्खला लिएर यहाँ समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।